हेलो साथीहरू, आज म रक्षाबन्धन किन, कसरी र के कारणले मनाइन्छ भन्ने कुरा भन्न गइरहेको छु। जनैपूणिर्मा अथवा रक्षाबन्धन नेपालका साथै भारतमा पनि ठुलो उल्लासका साथ मनाइने गरिन्छ। नेपालमा जनैपूणिर्मा भनेर मनाइने यो पर्वमा पुरुषहरूले एक दिन अगाडिबाट नै चोखो खाएर भोलिपल्ट बिहान नुहाएर मन्त्रसहित जनै लगाउँछन्। साथै हरेक कुराबाट रक्षा होस् भन्ने उद्देश्यले पुरोहित हातबाट रक्षाबन्धन बाँधेर यो पर्व मनाइन्छ। भारतमा यो पर्वमा दिदीबहिनीले आफ्नो दाजुभाइको लामो आयु र हरेक बाधाबाट रक्षा होस् भनेर राखी बाँधिदिने चलन छ। त्यसो त हिजो आज नेपालमा पनि भारतको यो संस्कृति भित्रिएको छ। आज हरेक दिदीबहिनीले आफ्नो दाजुभाइको सुस्वास्थ्यको कामना गर्दै राखी बाँधिदिने चलन बढ्दै गएको छ। रक्षाबन्धनको चलन कसरी चल्यो अथवा रक्षाबन्धनको नाम कसरी रक्षाबन्धन रहन गयो भन्ने बारेमा अनेक प्रश्नहरू समय समयमा उठ्ने गर्छ। पौराणिक कथाहरूको कुरा गर्नुपर्दा भविष्य पुराणमा इन्द्र र शचीको कथा छ भने श्रीमद् भागवत पुराणमा बामन र बालीको कथा छ। ती दुई कथाहरूमा कुन कथाको घटना अगाडि घटेको थियो भन्न कठिन छ, तर भविष्य पुराणमा लेखेको कुरामा ध्यान दिने हो भने देवता र असुरहरू बीचमा जब युद्ध सुरु भयो, दैत्य देवताहरूमाथि भारी पर्न थाले। देवताहरू युद्धमा हार्न लागेको देखेर इन्द्र हतारिँदै ऋषि बृहस्पति कहाँ गए। तब बृहस्पतिको सल्लाह अनुरूप इन्द्रकी श्रीमती शचीले रेशमको एउटा धागोको मन्त्रको शक्तिले पवित्र गरेर आफ्नो श्रीमानको हातमा बाँधिदिन्। संयोगले त्यो दिन श्रावण पूर्णिमाको दिन थियो। मन्त्रिएको धागोको कारण देवताहरू युद्धमा विजयी भए भनिन्छ। त्यही समयदेखि श्रीमतीहरू श्रीमान युद्धमा जाँदा जितको कामनासहित उनीहरूको हातमा राखी बाँध्ने चलन चल्यो। त्यस्तै अन्य कथा स्कन्द पुराण, पद्म पुराण र श्रीमद् भागवत पुराणहरूमा पाइन्छ, जसमा असुर राज दानवीर राजा बलिले देवताहरूसँग युद्धमा हराएर स्वर्गमा अधिकार जमाएका थिए। असुरहरूको घमण्ड चरम सीमामा पुगेको थियो। असुर राजको अहङ्कारलाई चकनाचुर बनाउनका लागि भगवान विष्णुले अदितिको गर्भबाट वामन अवतार लिएर ब्राह्मण भेषमा राजबली कहाँ भिक्षा मागे। राजबली महान दानवीर थिए। उनले ब्राह्मणलाई जे माग्छौ दिनेछु भनेर बाचा गरे। ब्रह्माण्ड रूपी भगवान विष्णुले बलिसँग भिक्षामा 3 पाइलाको भूमिका माग गरे। उनले ब्राह्मणको मागलाई तुरुन्तै हुन्छ भने, तर भगवान विष्णुले आफ्नो विशाल रूपमा प्रकट भएर 2 पाइलामा सम्पूर्ण आकाश पाताल धरती नापे। बाँकी एक पाइला कहाँ राख्ने भनेर भगवानले बलिलाई प्रश्न गरे। उनले आफ्नो शिर देखाउँदै तेस्रो पाइला राख्न अनुरोध गरे। बलिको यस्तो अनुरोध सुनेर भगवान खुसी भएर उनलाई रसातलको राजा बनाएर अजर अमर हुने वरदान दिए। राजा बलिको यो वरदानसँगै आफ्नो भक्तिको कारण देखाउँदै भगवानलाई दिनरात आफूसँगै बस्नुपर्ने बाचा लिए। भगवान विष्णुले आफूले लिएको वामन अवतार त्यागेर पुनः लक्ष्मी माता कहाँ जानुपर्ने थियो, तर आफूले राजा बलिलाई गरेको बाचाका कारण बलिसँगै रसातलमा बस्नुपर्ने बाध्यता भयो। उता लक्ष्मी पनि भगवान विष्णुको बाचाका कारण चिन्तित भइन्। यस्तो स्थितिमा नारद मुनिले लक्ष्मीलाई एउटा उपाय बताए। नारदले बताए अनुरूप लक्ष्मीले राजा बलिलाई राखी बाँधेर आफ्नो दाजु बनाइन् र आफ्नो श्रीमानलाई आफूसँग लिएर आइन्। संयोगले त्यो दिन श्रावण महिनाको पूर्णिमा तिथि थियो। त्यस समयदेखि नै रक्षाबन्धनको पर्व मनाउने प्रचलन भएको मान्यता हिन्दू ग्रन्थहरूमा पढ्न पाइन्छ। धन्यवाद साथीहरू, यदि यो भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।